नमस्कार, म लक्ष्मी भण्डारीको त्रिरत्न मिडिया प्रणाली सुर्खेतको प्रस्तुति कार्यक्रम खबर दिनभरमा यहाँहरूलाई हार्दिक स्वागत छ। खबर दिनभरमा हामी दिनभरको खबरलाई हाम्रो युट्युब च्यानल मार्फत पस्कने गर्दछौँ। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ। साथमा रहेको बेल आइकन पनि थिचिदिनुहोला। साथै हाम्रो कार्यक्रम कस्तो लाग्छ लाइक, कमेन्ट, सेयर गर्न पनि नभुल्नुहोला। लागौँ आजका खबरतर्फ।
खबर दिनभरकोमा हामीले पहिलो खबर लिएका छौँ, मेरो चरित्र हत्या गर्ने प्रयास भयो गाहा शीर्षकमा। कर्णाली प्रदेश सरकारका मुख्यमन्त्रीका नवनियुक्त प्रशासनिक सल्लाहकार रत्नबहादुर गाहा मगरले आज एक प्रेस विज्ञप्ति जारी गर्दै केही अनलाइन तथा पत्रपत्रिकामा आफूमाथि पूर्वाग्रही तथा दुराशयपूर्ण रूपमा आएको समाचारप्रति खेद प्रकट गर्नुभएको छ। गाहाले आफू 2066 वैशाख 3 गतेदेखि 2068 साल मङ्सिर 19 गतेसम्म मात्र समाज कल्याण परिषदको कोषाध्यक्ष पदमा सेवारत रहेको जानकारी गराउँदै विवादित भृकुटी मण्डप फन पार्क भाडामा दिने निर्णय समाज कल्याण परिषद छोडेको 9 महिना 3 दिनपछि मिति 2069 भाद्र 20 गते भएकोले राजनैतिक पूर्वाग्रहको आधारमा झुट्टा मुद्दा लगाइएको विज्ञप्ति मार्फत जनाउनु भएको छ। यसैगरी हाम्रो अर्को खबर रहेको छ, विप्लव समूहका भोजपुरा इन्चार्ज चौरासिया पक्राउ। नेत्रविक्रम चन्द्र विप्लव नेतृत्वको नेकपाका भोजपुरा इन्चार्ज वीरगञ्जबाट पक्राउ पर्नुभएको छ। वीरगञ्ज महानगरपालिका 19 वर्वा टोल घर हुनुभएका बिगा प्रसाद चौरासियालाई प्रहरीले पक्राउ गरेको हो। सोमबार साँझ 6:30 बजे उहाँलाई वर्वा गाउँ स्थित सडकबाट नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय पर्साले जनाएको छ। चौरासिया विरुद्ध मुलुकी अपराध संहिता ऐन 2074 अन्तर्गत सार्वजनिक शान्ति विरुद्धको कसुरमा मुद्दा दर्ता गरिएको जिल्ला प्रहरी कार्यालय पर्साका प्रवक्ता प्रहरी नायब उपरीक्षक अनन्तराम शर्माले जानकारी दिनुभयो। चौरासियालाई मंगलबार अदालत पेश गरिएको थियो। अदालतले अनुसन्धानका लागि 7 दिनको म्याद दिएको छ। यसअघि प्रहरीले पर्साबाट पक्राउ गरेको विप्लव नेतृत्वको 3 जना नेता कार्यकर्ताहरू अहिले कारागारमा छन्। यसैगरी हाम्रो अर्को खबर रहेको छ, हुम्लामा हिमपात, एससी परीक्षार्थी समस्यामा। हुम्लामा चैतको दोस्रो साता पुनः हिमपात भएको छ। जिल्लामा पुस माघ फागुनमा लगातार हिमपात भएको थियो। चैतको दोस्रो साता हिमपात हुँदा एससी परीक्षा दिने परीक्षार्थीलाई समस्या बनाएको छ। हिमपातले सदरमुकाममा रहेका 2 परीक्षा केन्द्रका परीक्षार्थीलाई बढी समस्या बनाउने भएको मानव सरोवर मावि परीक्षा केन्द्रका केन्द्र अध्यक्ष अमरबहादुर शाहीले बताउनुभयो। जिल्लामा सोमबार दिनभरि पानी परेको थियो भने आज बिहानदेखि हिमपात सुरु भएको छ। चैत 10 गतेबाट सञ्चालन भएको एससी परीक्षा दिने परीक्षार्थीलाई हिमपात हुँदा चिसो बढेको छ भने चिसोले गर्दा लेख्न समस्या बनाएको छ। सोमबार बिहानदेखि मौसम बदलिएसँगै आज बिहानबाट हिमपात भएको छ। जिल्लाको बेसीतिर पानी परिरहेको छ। उत्तरी नामखा गाउँपालिकामा बढी हिमपात भएको जिल्ला प्रहरी कार्यालयले जानकारी दिएको छ। जिल्लामा बिहानदेखि हिमपात हुँदा तापक्रम माइनसमा झर्नुको साथै एससी परीक्षा दिने विद्यार्थीलाई समस्या बनाएको छ। यस वर्षको एससीमा जिल्लाबाट 953 जना विद्यार्थी परीक्षामा नियमित सहभागी छन्। खबरको अन्तमा हामीले अर्को खबर लिएका छौँ। अख्तियारद्वारा आफ्ना पूर्व आयुक्त राजनारायण पाठक विरुद्ध भ्रष्टाचार मुद्दा दायर। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आफ्नो पूर्व आयुक्त राजनारायण पाठक विरुद्ध घुस लिएको अभियोगमा विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको छ। आयोगले मंगलबारको बैठकले पाठक विरुद्ध 78 लाख रुपैयाँ घुस लिएको आरोपमा मुद्दा दायर गर्ने निर्णय गरेसँगै मंगलबार नै मुद्दा दर्ता गरिएको अख्तियारका प्रवक्ता प्रदीप कोइरालाले बताउनुभयो। नेपाल इन्जिनियरिङ कलेजमा भएको अनियमितता लुकाउनका लागि कलेजका तत्कालीन अध्यक्ष लमोदर न्यौपानेले पाठकलाई 78 लाख रुपैयाँ घुस दिएको सार्वजनिक भएसँगै पाठकले आयुक्त पदबाट राजीनामा दिनुभएको थियो। पाठकले राजीनामा दिएसँगै उहाँ विरुद्ध अख्तियारले छानबिन सुरु गरेको थियो। उक्त मुद्दामा घुस दिएको आरोपमा नेपाल इन्जिनियरिङ कलेजका तत्कालीन अध्यक्ष न्यौपानेलाई पनि विपक्षी बनाइएको छ। तर अख्तियारले घुस डिल गरेका पूर्वाञ्चल विश्वविद्यालयका विज्ञान संकायका डिन एवं राजनारायणका भाइ शुभनारायणबारे भने कुनै निर्णय नगरेको स्रोतले जानकारी दिएको छ। अख्तियारले अनुसन्धानको क्रममा बयान लिएर छाडेका न्यौपाने भने फरार भएका छन्।
हवस् त, आजलाई कार्यक्रम खबर दिनभरलाई यहीँ बिट मार्छौँ। नमस्कार, शुभरात्रि।